दुईजना लभर्सहरूले विष सेवन गर्छन्, जसमध्ये एकजनाको मृत्यु हुन्छ र अर्को व्यक्ति चाहिँ अचेत अवस्थामा फेला पारिन्छ। अब अचेत अवस्थामा जसलाई फेला पारिन्छ उसले चाहिँ जसको मृत्यु भएको हो उसलाई विष सेवन गराएर कर्तव्य गरी मारेको हो भनेर जाहेरी दरखास्तदेखि लिएर अभियोग पत्र दायर हुन्छ। अब यही कन्डिसनमा सम्मानित सर्वोच्च अदालतले सुसाइड प्याक्ट सम्बन्धी एउटा नजिर सिद्धान्त प्रतिपादित गरेको अवस्था छ। अब यो केसको फ्याक्ट्स के हो भनेर सोध्नुहुन्छ भने यसको फ्याक्ट्समा चाहिँ दुईजना लभर्स हुन्छ, मैले भनिसकेँ। छोरा मान्छेको उमेर 21 वर्ष हुन्छ भने छोरी मान्छेको जाहेरी दरखास्तबाट विवादित उमेर भए तापनि उहाँलाई चाहिँ 14 वर्षको उमेर भनेर चिनाइन्छ। अब यी दुईजना बिचमा लभ अफेयर थियो अरे। अझ फ्याक्चुअल ब्याकग्राउन्ड हेर्दाखेरि जुन छोरा मान्छे छ उसको चाहिँ अलरेडी श्रीमती पनि रहेको र उसको अलरेडी बच्चा पनि रहेको अवस्था देखिन्छ। अब समाजले यी दुईजनालाई सँगै बस्न नदिएको हुँदाखेरि they come into a consideration to rather die than live. अब त्यही भएर चाहिँ प्याक्ट बनाएर उहाँहरूले चाहिँ सुसाइड गर्ने निदो गरेको देखिन्छ। यो थियो फ्याक्चुअल ब्याकग्राउन्ड। अब यो चाहिँ बारको नजिर पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ पढ्ने कसरी भनेर मैले तपाईँहरूलाई यो स्क्रिनमा देखिरहेको नेकापबाट प्रकाशित गरिएको यो नजिरबाट नै मैले तपाईँहरूलाई बुझाउन चाहेँ। अब जाहेरी दरखास्त एउटामा चाहिँ आफ्नो छोरी चाहिँ मृत्यु भएको र प्रतिवादी हुनुहुन्छ उहाँलाई चाहिँ अचेत अवस्थामा फेला पारेको हुँदाखेरि थप अनुसन्धान हुँदा पुनः जाहेरी पर्ने नै छ भनेर एउटा जाहेरी दरखास्त पर्छ भने अस्पतालमा सामान्य जीवित अवस्थामा प्रतिवादी फेला परेको हुँदा प्रतिवादीले नै मेरै कारणले मृत्यु भएको हो, छोरीलाई माया जालमा पारेर ललाइ फकाई विष सेवन गराएर गफलत पारी मेरो छोरीलाई विष सेवन गराउनलाई निजलाई चाहिँ त्यसरी मृत्यु गरेर मारिएको हो भनेर प्रतिवादीलाई चाहिँ कारवाही गरी पाऊँ भनेर उहाँले दोधारी दिनुहुन्छ। अब दोहोरी दिइसकेपछि मेन आउने भनेको प्रतिवादीले अदालतमा गरेको बयान के थियो त? यसमा अदालतमा आएर बयान गर्नुभन्दा अगाडि नै प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयानमा उसले घटना मितिको दिनभन्दा एक दिन अगाडि मृतक र प्रतिवादी सँगै एउटा कोठामा सुतेको र सोही कोठामा चाहिँ मृतकको चाहिँ आफन्त पनि एउटा सेम उमेरको आफन्त पनि उपस्थिति थियो भनेर उसले खुलाइदिएको अवस्था थियो। अब यो कन्डिसनभन्दा अगाडि पनि प्रतिवादीले के पनि खुलाउँछन् भने मृतकले वा डिसिजले नै विष लिएर आउनु भनेर भनेको, तर उसले विष किन्न गए तापनि उसले विष किन्न नसकेको खुलाउनुहुन्छ। अर्को दिन चाहिँ कसरी घटना हुन गयो भन्दाखेरि मृतकले नै आफूसँग भएको विषलाई लिएर एकअर्कालाई चाहिँ विष सेवन गरौँ भनेर प्रोभाइड गरेर चाहिँ एकअर्काले विष सेवन गरेको। पहिला विष सेवन गरेको प्रतिवादीले विष सेवन गरेको थिए र विष सेवन गर्ने बित्तिकै ऊलाई चाहिँ अनकन्सियस भएर ऊ ढले अरे। अनि ढलिरहेको अवस्थामा चाहिँ मृतकले पनि विष सेवन गरेको एकदम धमिलो धमिलो देखेको हो भनेर अधिकार प्राप्त अधिकारी समक्ष बयान गरेको अवस्था देखिन्छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मृतकको शव परीक्षण प्रतिवेदनमा स्पष्ट रूपमा मृतकको मृत्युको कारण यकिन खुलाउन नसकेको र भिसेराको प्रतिवेदनबाट पनि मृत्युको कारण खुल्न नसकेको शव परीक्षण प्रतिवेदन पनि के कुन कारणले उसको डेथ हुन गएको केही पनि खुलाउन नसकिन्छ। प्रतिवादीलाई के अभियोग लाग्यो त भनेर सोध्नुहुन्छ भने स्क्रिनमै देख्नुहुनेछ, प्रतिवादीलाई चाहिँ मुलुकी ऐन ज्यान सम्बन्धीको महल नम्बर 1 र सोही महलको 13 नम्बरको देहाय 2 को कसुर गरिएको देखिएकोले निजलाई सोही महलको सोही 13 नम्बरको देहाय 2 बमोजिमको सजाय हुने माग दाबी भनेर यहाँ चाहिँ सुरु जिल्ला अदालत सुर्खेतमा दायर भएको अभियोग पत्रमा यो सजाय ठहर हुनुपर्छ भनेर अभियोग दाबी भएको देखिन्छ। अदालतमा बयान गर्ने क्रममा पहिला मैले विष सेवन गरी अनि मृतकले मेरो हातबाट आफै खोसेर विष सेवन गरेकी हुन्। केही छिनपछि हामी दुवैजना बेहोस भयौँ। मलाई अस्पताल लगी उपचार गरेपछि बाँच्न सफल भए पनि मृतक लीलाको उपचार हुन नसकी मृत्यु भएको सुन्नेको हुँ। मृतकलाई मैले विष खुवाई मारेको होइन, अभियोग माग दाबी बमोजिम सफाई गरी पाऊ भनेर प्रतिवादीले चाहिँ सुरु जिल्ला अदालतमा आएर बयान गर्छन्। अब प्रतिवादीलाई अनफर्चुनेटली सुरु सुर्खेत जिल्ला अदालतबाट सर्वस्व सहितको जन्मकैदको फैसला ठहर हुन्छ। त्यो फैसला हुँदाखेरि लिएको आधारमा मैले पढेर नै सुनाउन चाहे। प्रतिवादीले घरमा श्रीमती बच्चा हुँदाहुँदै नाबालिका मृतकसँग प्रेम सम्बन्ध गरेको र मृतकको बुबाले मृतकलाई प्रतिवादीसँग छुटाउन प्रयास गरेको कारण मृतक लीला सँगसँगै जीवन जिउन नसक्ने नपाउने भएबाट मृत्यु वरण गर्न नै उपयुक्त ठाने मृतक र प्रतिवादी सँगै मर्ने सल्लाह गरी विष लिई जंगलमा गई विष सेवन गरेकोमा सेवनकर्ता मध्ये लीला रोकायाको मृत्यु भई प्रतिवादी खगेन्द्र नेपाली बाँच्न गएकोले यी प्रतिवादीलाई सर्वस्व सहित जन्मकैद सजाय हुने ठहर छ भनेर यी आधार लिएर सर्वस्व सहित जन्मकैद ठहर गरेको अवस्था छ। यस विरुद्ध प्रतिवादी माथिल्लो अदालतमा जान्छन् र पुनरावेदन अदालत सुर्खेतबाट उसको जुन सर्वस्व जन्मकैदको सजाय थियो त्यसलाई चाहिँ आधाभन्दा आधा गरेर 10 वर्षसम्मको चाहिँ सजाय ठहर गरेको अवस्था छ। अब त्यसमा लिएको आधार फेरि पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। साथै प्रतिवादी र मृतकबीच गहिरो प्रेम सम्बन्ध रहेको, मृतकबाट नै प्रतिवादीलाई यी सँगै मरौँ भन्ने प्रस्ताव राखी सँगै मर्न जङ्गलमा गएको, मृतकले नै विषादीको व्यवस्था गरेकी र निजले नै आफै बढी विष सेवन गरे समेतको अपराधको प्राकृतिक पृष्ठभूमि र अवस्थालाई हेर्दा निजलाई ठहरे भए बमोजिमको सजाय गर्दा चर्को पर्ने जाने चित्तमा लागेको हुँदा निजलाई 10 वर्षसम्म मात्र कैद सजाय हुन उपयुक्त ठानी भनेर फैसला भएको अवस्था देखिन्छ। यति बेलासम्म यो जुन सुसाइड प्याक्टको कुरा थियो, सुरु जिल्ला अदालतबाट यसलाई चर्को सजाय दिने फैसला ठहर गरे तापनि उच्च अदालतबाट यसको ग्राभिटी र गाम्भीर्यता हेरेर 10 वर्षसम्म मात्र सजाय ठहर गर्ने फैसला भएको अवस्था थियो। अब सर्वोच्च अदालतमा यो विवाद पुग्यो। सर्वोच्च अदालतमा विवाद पुगिसकेपछि अब यसलाई कर्तव्य गरेको भन्ने कि अब यसरी दुईजनाले विषको सेवन गरे, विषको सेवन गरिसकेपछि एकजनाको मात्र मृत्यु भयो भने जसको मृत्यु भएर गए ऊ त गइहाले, जो बाँच्न जान्छन् बाँच्न गएकोले चाहिँ कर्तव्य गरेर अर्कोलाई मारेको हो होइन भन्ने सम्बन्धमा के हुन्छ त भन्ने यो एउटा ठुलो प्रश्न सर्वोच्च अदालतमा उठ्न थियो। अब सर्वोच्च अदालतमा एकदम इन्ट्रेस्टिङ पोइन्टहरू लिएर सर्वोच्च अदालतबाट प्रतिवादीको हकमा उसलाई सफाई दिने फैसला ठहर गरेको अवस्था छ। सर्वोच्च अदालतबाट प्रमाण विश्लेषण गर्दाखेरि सुरुमा उठेको प्रश्न भनेकै मृतकको उमेरमा विवाद भएको देखिन्थ्यो। अब मृतकको उमेरमा विवाद भए तापनि सम्मानित सर्वोच्च अदालतले चाहिँ वादी पक्षबाट मृतकको उमेर सम्बन्धमा मृतक नाबालक हो भनेर आधार पुष्टि गराउने कुनै पनि आधार नभएको हुँदाखेरि त्यसलाई नाबालक हो भनेर प्रमाण ग्रहण गर्न सकिँदैन भनेर सर्वोच्च अदालतले चाहिँ पहिलो क्ल्यारिफाई चाहिँ त्यो मृतक चाहिँ नाबालक थिएन भनेर मिसिल संलग्न प्रमाणबाट आधार लिएको छ। मेन क्वेसन चाहिँ के प्रतिवादीले नै साँच्चीकै मृतकलाई चाहिँ सुसाइड गर्नको लागि उक्साएको हो होइन भन्ने सम्बन्धमा सर्वोच्च अदालतले फेरि पनि प्रमाण विश्लेषण गर्छ। सर्वोच्च अदालतले प्रमाण विश्लेषण गर्दा घटनास्थल मुचुल्कालाई पहिला हेर्छ, जसमा दुईजनै भुइँमा लडिरहेको अवस्थामा देखिन्छ, जसमध्ये प्रतिवादी चाहिँ अचेत अवस्थामा रहेको देखिन्छ भने मृतक चाहिँ मृत्यु भइसकेको अवस्थामा देखिन्छ। अब त्यति मात्र नभई सर्वोच्च अदालतले एउटा कुरालाई चाहिँ के पनि एडमिसेबल गर्छन् भने सर्वोच्च अदालतद्वारा यी दुईजनाको प्रेम सम्बन्ध थियो भन्ने कुरा चाहिँ एडमिसेबल गर्छन्। अब विष सेवन गर्दाखेरिको क्वान्टिटी के प्रतिवादीले नै मृतकलाई चाहिँ धेरै क्वान्टिटीको विष सेवन गराएको हो होइन भन्ने सम्बन्धमा एउटा कुरा चाहिँ सर्वोच्च अदालतले के एडमिसेबल गर्छ भने जुन विष ल्याएको थियो त्यो विष चाहिँ मृतकले नै आफैले बोकी ल्याएको र त्यो ल्याएको विषलाई चाहिँ पहिलो सेवन चाहिँ प्रतिवादीले गरेको भनेर विभिन्न मिसिल संलग्न प्रमाणहरूबाट देखिएको कागजहरूलाई समर्थन गर्दै सुरुको अनुसन्धानको अवस्थामा पनि मृतकको जिउबाट जुन विष फेला परेको र प्रतिवादीको जिउबाट जुन विष फेला परेको ती दुईटा विष सेम थिए थिएन र मृतकको जिउबाट फेला परेको विषको क्वान्टिटी के थियो र प्रतिवादीको जिउबाट फेला परेको विषको क्वान्टिटी के थियो त्योसँग सम्बन्धित कुनै पनि अनुसन्धान अगाडि नबढेको हो। यति मात्र होइन, सर्वोच्च अदालतले बहिनी नाताको व्यक्तिले गरेको कागज, त्यसै गरी प्रत्यक्षदर्शीले गरेको कागज र विद्यालयमा मृतकको जुन उमेर खुल्याएको थियो त्यहाँ चाहिँ 2054 साल 5 महिना 10 गतेमा उहाँको जन्म भएको देखेर ऊ चाहिँ नाबालक होइन भनेर त्यहाँ विद्यालयको कागजलाई समेत प्रमाण आधार लिएर सर्वोच्च अदालतबाट स्क्रिनमा पनि लेखे अनुसार शङ्कारहित तौरबाट पुष्टि हुन नसकेको अवस्थामा वारदातको प्राकृतिक समेतका कारणहरूबाट प्रस्तुत वारदातलाई मृतक लीला रोकाहा र खगेन्द्र नेपालीले आपसी मर्न सहमति गरी आत्महत्या गर्न विष सेवन गरेको देखिँदा उक्त वारदात संयुक्त रूपमा मिलेर गरिने आत्महत्या सुसाइडियल प्याक्ट होइन होला भन्न सकिने अवस्था देखिएन। अत सुरु जिल्ला अदालतबाट भएको फैसला मिलेको नदेख्दा पुनरावेदन अदालत सुर्खेतबाट मिति 2073 साल 3 महिना 1 गतेको फैसला मिलेको नदेख्दा उल्टी भई पुनरावेदक खगेन्द्र नेपालीलाई अभियोग मागबाट सफाई दिएको छ।
यो केसको फ्याक्ट्स, इस्यु, सर्कमस्टान्सेस र कोर्ट्सको रुलिङ हेरिहाल्यौँ। This case is one of the landmark judgment hands down. अब सम्मानित सर्वोच्च अदालतबाट यसरी सुसाइड प्याक्टबाट एकजनाको मृत्यु हुन जान्छ र अर्को व्यक्तिलाई चाहिँ अचेत अवस्थामा फेला पारी अस्पताल लगेर उसको जीवन जोगिन जान्छ भने यसलाई चाहिँ कल्पेबल होमिसाइडको डेफिनेसनमा नराख, यो चाहिँ सुसाइड प्याक्ट अन्तर्गतको इस्युमा आउन जाने हुन्छ। र यही तथ्य आधारलाई चाहिँ मध्यनजर गरेर सम्मानित सर्वोच्च अदालतबाट खगेन्द्र नेपालीलाई इभन दो सुरु जिल्ला अदालतबाट whole life imprisonment with confiscation of all his property भनेर सर्वस्व जन्मकैद फैसला ठहर गरे तापनि उच्च अदालतबाट सो फैसलालाई चाहिँ उल्टी गरेर 10 वर्षको सजाय ठहर गरे तापनि सम्मानित सर्वोच्च अदालतले यस्तो खाले सेन्सिटिभ इस्युमा चाहिँ सम्मानित सर्वोच्च अदालतद्वारा पनि अभियोग माग दाबी बमोजिम सफाई वा उसलाई चाहिँ एक्युट गरेको अवस्था छ। अब यति मात्र होइन, यो मुद्दामा अझ सरकारी वकिलहरूको हकमा पनि निर्देशनात्मक आदेश जारी गरेको अवस्था छ। अब यो थियो सुसाइडियल प्याक्ट सम्बन्धीको one of the most landmark judgment which is given यो पालिको बार एक्जाममा। I hope you guys like it. Stay tuned for more.